यस्तो एउटा ठाउँमा छौँ। हाम्रा मिरिक क्षेत्रका एकजना महिला हस्ताक्षर भन्छौँ हामी, महिला लेखिका भन्छौँ हामी, महिला कवयित्री भन्छौँ हामी र सर्वत्र भारतीय नेपाली साहित्यमा एकजना चिरपरिचित नाम हो कमला राई। कमला राई एकजना विशुद्ध कवयित्री हुनुहुन्छ र उहाँको पहिलो कविता सङ्ग्रह समयका पाइलाहरू प्रत्येक पाठकको हात हातमा पुगिसकेको छ। उहाँलाई कविता सङ्ग्रह समयका पाइलाहरूले उहाँलाई चिनाइसक्नुभएको छ। आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ र उहाँका नयाँ नवीन कृतिहरू पनि अब विमोचन हुने लागिरहेको छ, हुन लागिरहेको छ। उहाँको तीनवटा कृति एकैचोटि 21 सितम्बर भोलि भनौँ, भोलिको दिनमा, शनिबार भोलिको दिनमा मिरिकमा नै लोकार्पण भइरहेको छ। र उहाँ जस्तो एकजना महिला प्रतिभा भनौँ, महिला एकजना कलाकार भनौँ या कुनै पनि संज्ञाले हामी उहाँलाई विभूषित गर्न सक्छौँ आजको दिनमा। र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र केही कुराकानी गर्नु अगाडि हामी उहाँको परिचय हामी लिन चाहन्छौँ। र विशेष गरेर अहिले हामी कमला गुरुआमा राईको घरमा छौँ र उहाँसँग केही अन्तर्क्रिया, अन्तर्वार्ताहरू हामी गर्न लागिरहेका छौँ। यसर्थ हामी उहाँलाई केही प्रश्नहरू गर्नेछौँ र यो प्रश्नबाट हाम्रा दर्शकहरूले, हाम्रा श्रोताहरूले उहाँलाई प्रत्यक्ष चिन्नुहुनेछ। र आफ्नो परिचय दिनु पर्दाखेरि यहाँले कसरी दिन चाहनुहुन्छ?
आफ्नो परिचय आफै दिनुपर्ने। नाम त मेरो कमला राई, तर बिहा पश्चात म कमला राई पुरी भएँ। अनि अब मेरो माता पिता स्वर्गीय पन्ना देवान राई र स्वर्गीय बिबी राई। अनि अरू परिचय त के दिउँ?
यहाँको
स्थान सौरेनीमा भयो, सौरेनी बस्तीमा। अनि त्यसपछि स्कुल लेभल भन्नाले क्लास 8औँ श्रेणीसम्म सौरेनी रवीन्द्रनाथ स्कुलमा पढेँ। त्यसपछि 9औँदेखि दार्जिलिङ गएर सेन्ट टेरेजा स्कुलमा, त्यसपछि कलेज लरेटो कलेज पढेँ। अनि त्यति नै समय पढेपछि चाहिँ यहाँ आएर मिरिक हाई स्कुलमा 1970देखि यहाँनिर म एज अ शिक्षिकाको रूपमा कार्यरत भएँ। अनि 2008 सालमा म अवकाश ग्रहण गरेर अहिले घरमै बसिराखेकै छु भनौँ। र त्यति नै मेरो परिचय चाहिँ, अरू के भन्ने।
अब भारतीय नेपाली समकालीन कविता विधामा एकजना सिद्धहस्त कविको रूपमा, कवयित्रीको रूपमा प्रस्तुत गरिसक्नुभएको छ, होइन? यो साहित्य विधामा यहाँको संलग्नता कसरी यहाँ अघि बढ्नुभयो, यस क्षेत्रमा कसरी अभिरुचि भयो, यस विषयमा अलिकति जानकारी पाऊँ।
अब लेख्नु सुरु गर्ने समय त्यो चाहिँ सानै उमेरमा सायद हुनसक्छ। मैले एउटा मेरो मनमा एउटा त्यो बसिरहेको छ एउटा त्यो सम्झना, र त्यो चाहिँ निकै सानै उमेरमा सायद 3-4 क्लास पढ्दाखेरि होला, आमाले केही लेखेर सिरानी मुनितिर कतै लेखेको मैले भेटेँ। त्यो 4-5 लाइनको के थियो, सायद कविता जस्तै। त्यति बेला मैले अब त्यो कविता हो कि के हो मैले बुझ्ने अवस्था त थिएन, तर त्यो दुई चार हरफ मैले त्यो पढेँ र त्यो नै सायद अब मेरो मनमा गाडिएर कतै बसेको थियो, त्यो चाहिँ एउटा बीजको रूपमा बसेको थियो कि कसो। त्यसपछि स्कुले जीवन जब सुरु भयो, स्कुलमा पनि क्लास 9-10 पुगेपछि चाहिँ मैले अलिकति लेख्न सुरु गरेँ, 9देखि नै सुरु गरेको हो। तर त्यति बेला अब लेख्यो, अरूलाई देखाउनु लाज लाग्थ्यो है, लेख्यो, त्यसपछि लुकायो राख्यो, लुकायो राख्यो, त्यसै गर्थेँ। अब नेपथ्यमै गएँ भनौँ, अहिले चुपचाप नै बसेँ। र त्यसपछि त्यही समयमा फेरि मेरो के भयो भने, मैले त्यो अगाडि जति लेखिराखेको मेरो एउटा निकै राम्रो कलेक्सन थियो, झन्डै अब 70-80 या 100 नै थियो कि, अब त्यति बेला सुरु सुरुमा त धेरै लेखिन्छ र त्यस्तो लेखिएको एउटा डायरी थियो। त्यो किताबै मेरो अब मिस भयो, कता हरायो के भयो त्यो मैले अहिलेसम्म पनि भेटिनँ, कहीँ पनि भेटिनँ। अन्त त्यसो गर्दाखेरि एक हिसाबले जाँगर पनि मरेर गयो आफ्नो त्यो जुन थियो आफ्नो अब त्यो एउटा कृति नै जन्मिने थियो, एउटा सिङ्गो कृति हुने थियो र त्यो डल्लै हराएपछि एक हिसाबले मन पनि मऱ्यो है। अनि त्यहाँदेखि पछि चाहिँ अब बिस्तार बिस्तार आफ्नो कतिवटा व्यवस्थाहरू सबै अब थन्को लाग्दै गएपछि, धेरै कुरो सेटल हुँदै गएपछि, नानीहरू हुर्किसकेपछि, त्यहाँदेखि पछि फेरि होइन मैले लेख्नुपर्छ कि भन्ने कता कता चाहिँ थियो, तर त्यतिले मात्रै मिट भएन। र त्यसमा त्यो बिचमा चाहिँ अब मेरो एउटा ठुलो एउटा टर्निङ पोइन्ट चाहिँ हाम्रो प्रख्यात साहित्यकार बिन्द्या सुब्बा आउनुभयो मेरो जीवनमा भनौँ। र उहाँले नै बोलाउनु भयो एक दिन है। अन्त उहाँले चाहिँ अब पहिला पहिलाको कतै पढ्नु भएको थियो होला मेरो कविताहरू, र त्यो देखेरै हो कि एक दिन बोलाउनु भयो दार्जिलिङमा। अनि गएँ म। अनि उहाँले भन्नुभयो, दिदी हामीले चाहिँ एउटा संस्था खोल्ने हाम्रो जमर्को छ, त्यसमा चाहिँ हामी अब सबै जो जति नारी लेखिकाहरू छौँ उनीहरू सबैको चाहिँ हामीले एउटा संस्था बनाउने, एउटा मञ्च तयार गर्ने र त्यसमा पनि अझ तपाईँहरू जस्तै पहिल्यै लेखेर बस्नेहरूलाई हामीले उत्खनन गर्ने, उनीहरूलाई हामीले निकाल्ने कोसिस छ हाम्रो, र तपाईँहरूले लेख्नुपर्छ, लेख्नुहोस् है दिदी भनेर चाहिँ उहाँले मलाई त्यो भन्नुभयो। र त्यो एउटा के भनौँ अब त्यो एउटा उनको जुन यो थियो अब ममाथि विश्वास भनौँ कि है, मलाई उनले अब कुन हिसाबले हेर्नुभएको थियो, मैले धेरै अगाडि लेखेको कविताहरूबाट उहाँले चिन्नुभएको थियो कि कसो, र त्यो परिचयले गर्दाखेरि र त्यो हिसाबले उहाँले जब भन्नुभयो लेख्नुहोस् है दिदी अब लेख्नुपर्छ भनेर भनिसकेपछि साँच्ची नै हो लेख्नुपर्छ भन्ने एक हिसाबले भित्रैबाट मेरो एउटा नयाँ जाँगर पलाएर आयो। र त्यो त्यहीँदेखि चाहिँ मैले फेरि अलिकति एक्टिभ भएर अलिकति यो भएर चाहिँ अघि आएर लेख्न थालेँ। अनि लेख्नु चाहिँ लेखेँ, तर लेखेर त्यही अब दुई चारवटा पत्रिकातिर निस्क्यो, कसैले माग्यो भने दियो, आफै हतार तर यसमा मेरो छापिदेऊ भनेर दिनु पनि मलाई त्यस्तो कहिले आएन। र कसै कसैले अब देखेर अलिअलि छापियो कतिवटा। त्यसपछि दोस्रो टर्निङ पोइन्ट चाहिँ मेरो फेरि हाम्रा कवि विचन्द्रसित उहाँसितको भेटले भयो। र उहाँले मलाई त्यसपछि यो के अरे पढेर मात्रै हुँदैन, लेखेर मात्रै हुँदैन, किताब निकाल्नुपर्छ, किताब चाहिँ निकालिहाल्नुपर्छ भनेर बारम्बार भन्नुहुन्थ्यो। तर किताब कसरी निकाल्ने, कहाँबाट निकाल्ने त्यस्तो कुनै मेलोमेसो पनि थिएन, त्यो मलाई अब कुनै प्रकारको आइडिया पनि थिएन है। अनि त्यसो गर्दाखेरि उहाँले नै भन्नुभयो, मलाई दिनुहोस् त्यो तपाईँको कविताहरू म हेर्छु भनेर भन्नुभयो। अनि साँच्ची नै अब निकै पछि तर त्यो उहाँले बारम्बार भन्दा भन्दा भन्दाखेरि मात्रै मैले चाहिँ फेरि साँच्ची नै हुन्छ त भनेर मैले एउटा पाण्डुलिपि जस्तो बनाएर तयार गरेर दिएँ। अनि उहाँले हेरिदिनु भयो, कतिवटा करेक्सन गरिदिनु भयो, कतिवटा के सबै कुरो हेरिदिइसकेपछि ल यसलाई अब म कविता त्यो किताबको रूपमा हामीले दिनुपर्छ। र उहाँले अब त्यो किताब छाप्नुको निम्ति अब चाहिने पहिलो उयोहरू चाहिँ अब त्यहाँनिर कहाँनिर डिटिपी गर्नुपर्ने, कहाँ कसलाई दिनुपर्ने सबै उहाँले बन्दोबस्त गरिदिनु भयो। अनि म त्यसो गरेर चाहिँ अघि बढेँ। अनि त्यहाँदेखि चाहिँ अब त्यो समयको पाइलाहरू चाहिँ उहाँकै छत्रछायामा, उहाँकै मार्गनिर्देशनमा नै मैले समयका पाइलाहरूलाई चाहिँ अब निकाल्न सकेँ। र त्यहाँसम्म चाहिँ भयो मेरो पहिलो त्यो, र त्यो 2014 सालमा मात्रै त्यो निकाल्न सकेको। र त्यत्रो वर्ष अब मैले अब झन्डै 2068 69, ए, 1967 68देखि लेख्न सुरु गरेको मान्छे एकैचोटि 2014मा मात्रै मैले एउटा किताब निकाल्न सकेँ। र त्यो चाहिँ मेरो पहिलो प्रकाशित कृति समयका पाइलाहरू। र अहिले आएर अब यो 5 वर्ष भयो र 5 वर्षपछि चाहिँ मैले फेरि त्यो समयका पाइलाहरूकै दोस्रो संस्करण र त्यसमा अलिकति थपथाप त्यहाँनिर कतिजना समीक्षकहरूले लेखिदिनु भएको कतिवटा लेखहरू छन् उनीहरूको, र त्यसलाई पनि हालेको छु। र त्यसलाई हालेर चाहिँ एउटा अलिकति ठुलो मोटो कृति भएको छ त्यो, र त्यसको चाहिँ दोस्रो संस्करण निकालेको छु। अनि अर्को शब्दहरूको एकान्तवास, त्यो चाहिँ मेरो अब मौलिक भयो। र त्यो सँगसँगै मलाई अर्को के पनि लहर चल्यो भनेदेखि चाहिँ त्यो पढ्दा पढ्दा हिन्दी अलिअलि लेखौँ लेखौँ लाग्यो। अनि हिन्दी दुई चारवटा लेखेँ र त्यो लेख्दा लेख्दै आफैलाई कतिवटा आफैलाई मन पर्यो, अब त्यो हिन्दीमा पनि लेख्न सकिँदो रहेछ भन्ने, र अलिकति हिन्दी आफ्नो मौलिक पनि छ र त्यसलाई अब म के गरौँ भनेर मैले सोच्दाखेरि चाहिँ त्यसैमा फेरि आफ्नै त्यो पहिलाकै कृतिहरू र पछिको कृतिहरूको दुईटाकै कतिवटा कविताहरू छानेर हिन्दीमा अनुवाद गरियो। हिन्दीको किताब कुछ लम्हे जिन्दगी के नाम दिएर त्यो पनि निकाल्दैछु। र त्यसो गर्दाखेरि यसपल्ट अब म 3वटा कृति अब दुईवटा त नयाँ भयो, एउटा पुरानै र पनि त्यसको दोस्रो संस्करण चाहिँ निकाल्ने जमर्कोमा छु र त्यसको लोकार्पण गर्ने अब चाँजो मिल्दैछ। अहिलेसम्मको मेरो त्यति छ।
थियो एकजना भारतीय नेपाली प्रगतिवादी धाराका एकजना सशक्त कथाकार हुनुहुन्थ्यो धनवीर पुरी है। एकतिर तपाईँ हुनुहुन्छ कविता विधामा र विशेष गरेर तपाईँ कविता विधामा नै विशेष तपाईँको कलम चलिरहेको हामी पाउँछौँ र यो एउटा गद्य विधामा तपाईँ अब विशेष तपाईँ कलम चलाउनु नभएका हामी देख्छौँ र कवितै विधामा विशेष तपाईँको एउटा रुचि भनौँ, एउटा त्योपट्टि आकर्षण, यो कसरी तपाईँ यतातिर?
यो चाहिँ अब कसो हो भन्नु सक्दिनँ है। कविता चाहिँ अब मनभित्र जो कुनै पनि कुरोले प्रभाव पार्छ त्यसलाई निकास गर्ने, त्यसलाई के भनौँ, त्यसलाई अब प्रकाश गर्नुको निम्ति सबभन्दा सजिलो माध्यम चाहिँ त्यही हो कि जस्तो लाग्छ। अब कथा लेख्नु पऱ्यो भने धेरै परिश्रम गर्नुपर्छ, धेरै कुरा गुन्नु बुन्नुपर्छ, त्यसलाई धेरै कुरो चाहिन्छ, समय पनि चाहिन्छ। र कविता चाहिँ सायद अलिकति सजिलो विधा हो कि त्यो आफ्नो मनको भाव प्रकाश गर्नलाई भन्ने लागेर सायद त्यतापट्टि गएँ होला म। तर अहिले आएर चाहिँ म गद्यमा चाहिँ मेरो दुई चारवटा संस्मरणहरू मैले लेखिसकेको छु। यात्राको संस्मरण छ एक दुईवटा, अनि व्यक्ति सम्बन्धी कतिवटा के भने अब उनीहरूको जीवनी, जीवनी नै त होइन, उनीहरूसितको सम्बन्धको संस्मरणहरू कतिवटा तयारी छ र त्योहरू पनि लेख्दैछु। अलिकति गद्य लेख्ने कोसिसमा छु म अहिले। र अब यो अहिलेको कार्यक्रम सकेपछि उता चाहिँ म गद्य लेखनमा अलिकति समय दिन्छु भन्ने लागेको छ र लेख्दै पनि छु, धेरै लेखिसकेकै पनि छु र त्यसलाई फेरि अन्तिम रूप दिएर अब आउँदो कृति चाहिँ म गद्यमा निकाल्ने मेरो जमर्को छ।
कविता के हो जस्तो लाग्छ तपाईँलाई?
कविता खै, कविता चाहिँ एउटा शुद्ध मनको आवाज जस्तो लाग्छ मलाई होइन। किनभने जो कुरो लेखिन्छ, अब मेरो पक्षबाट, मेरो आफ्नो विचारबाट चाहिँ विभिन्न प्रकारले लेखिन्छ कविता। कतिले त्यसलाई धेरै प्रयोग गरेर थुप्रो विषयवस्तु हालेर त्यसलाई अप्ठ्यारो बनाएर या शब्दहरू धेरै छानी छानिकन लेख्ने गर्छन् कतिजनाको। तर मेरो लेखाइ एकदमै सरल, मनमा जे उब्जिन्छ त्यही कुरोलाई एकदमै सरल शब्दमा मैले लेख्ने गरेको छु। र मेरो चाहिँ कविता भन्ने कुरो चाहिँ मनको सबैभन्दा सफा है, एकदमै निखुर भाव हो जो चाहिँ अब शब्दको रूप लिएर निस्किन्छ कविता चाहिँ।
धेरै एउटा आयामहरू भए, धेरै क्रान्तिहरू भए, धेरै आन्दोलनहरू चले होइन। तेस्रो आयामको आन्दोलनदेखि यता अनेकौँ आयामहरू, अनेकौँ आन्दोलनहरू भए है। त्यसरी शून्यवाद पनि यसमा आए होइन, भयवादहरू पनि अहिले चलिरहेछ, कुकुर कविताहरू भन्छन्, चाउचाउ कविताहरू भन्छन् है। अनेकौँ यस्ता अब अर्को लस्करको आन्दोलनहरू अब नयाँ पुस्ताले गरिरहेका छन् नि त है। तपाईँलाई के लाग्छ?
यो चाहिँ एक एकवटा अब प्रयोग भन्नु पर्यो है, प्रयोगवादी साहित्य भनौँ यो चाहिँ। र त्यसमा जे जति प्रयोगहरू हुँदै आयो, हुन त अब साहित्य यस्तै हुनुपर्छ मतलब लेखन यस्तै हुनुपर्छ, एउटै प्रकारकै हुनुपर्छ भन्ने कुरो त छैन। परिवर्तन त एकदमै हुन्छै हुन्छ, त्यो त एउटा नियमित के हो भनेदेखि चाहिँ एउटा आउनै पर्ने कुरा हो। सधैँभरि एकनासे रहँदैन, त्यो परिवर्तन हुँदै जान्छ, त्यो त प्रकृतिको नियम नै हो। तर कतिपय यो वादहरूको कुरा, कतिवटा नयाँ नयाँ प्रयोगहरू चाहिँ त्यो हुँदै पनि जान्छ। एक एक समयको एक एकवटा त्यो कसो कसो गर्दा हुरी जस्तो पनि लाग्छ है, र त्यो आउँछ, तर फेरि त्यो बितेर पनि जान्छ। त्यसले एकदम स्थायित्व लिएको चाहिँ त्यति देखिँदैन है। र धेरै कुरा चल्दै आयो, धेरै कुरा हुँदै गयो। आयाम अब हाम्रो दुई चारजना ठुला लेखकहरूसम्मै मात्रै सीमित रह्यो, त्यसलाई उँभो बढाएर लाने अरू बेसी भेटिएन। त्यस्तै प्रकारले विचलन आयो, विचलन पनि अलिक दिनपछि फेरि त्यो थप्पै रह्यो। अनि फेरि त्यसपछि अर्को के आयो, अर्को कुनै के के थुप्रै कुराहरू छ। तर यो सबै कुरोहरू चाहिँ एक एक समयको आफ्नो आफ्नो समयको त्यो एउटा के भनौँ त्यसलाई, उद्वेगहरू जस्तो है, एउटा आवेशहरू जस्तो मात्रै लाग्छ घरिघरि चाहिँ मलाई। एकदमै स्थायी लेखनहरू छ, तिनीहरूमा त्यो प्रकारको अब हामी देख्दैनौँ, जो चाहिँ चिरस्थायी रहन्छ, सधैँभरि एकै प्रकारले रहिरहेको हुन्छ त्यो। र त्यो कुराहरू चाहिँ अब हुन त अब अहिले आफ्नो सोच अनुसार, आफ्नो विधा अनुसार त्यो वादहरू लिएर अघि बढेको पनि देख्छौँ हामी। तर पनि कतिपय ठाउँमा चाहिँ अब साह्रै स्थायी भएको जस्तो चाहिँ मलाई पनि साह्रै लाग्दैन। त्यो केही समयसम्म चल्छ, त्यसपछि त्यसको मियाद सकेपछि त्यो फेरि ठप्पै भएर फेरि अर्को कुरोले फेरि माथिबाट हाबी भएर जान्छ। त्यो त्यस्तै त्यो क्रम चाहिँ निरन्तर चलिरहेछ। यो चाहिँ एउटा परिवर्तनको एक एकवटा फेज आउँदै जान्छ होला सायद, र त्यो फेजको एउटा फेज चाहिँ त्यो कतिवटा वादहरू चाहिँ हो जस्तो लाग्छ मेरो हिसाबमा।
एकजना महिला हुनुहुन्छ है, तपाईँको श्रीमान बित्नुभयो, तपाईँको छोरा पनि बित्नुभयो, आज एकल महिलाको रूपमा तपाईँ हुनुहुन्छ यहाँनिर है। एउटा तपाईँकोमा जुन सहन शक्ति छ होइन, तपाईँकोमा एउटा त्यो विचलित हुने स्वभाव तपाईँकोमा देखिँदैन, त्यो तपाईँकोमा साहस कहाँबाट आउँछ?
त्यो चाहिँ कस्तो प्रश्न भनेदेखि नि अब त्यसलाई अब कुन प्रकारले लिउँ, एउटा त अब उमेरले अघि अब 70 काटेँ र यो उमेरले सिकायो एउटा ठुलो शिक्षा। र उमेरले नै अब जो हुनु थियो त्यो भयो, किनभने बित्ने मान्छेको चोला त अब नश्वर नै हो होइन, बितेर जान्छै जान्छ एक दिन। र त्यो बितेर जाने चोला बितेर गयो, त्यसमा अब मैले धेरै विचलित हुने कुनै उयो देखिनँ र त्यो उमेरले मलाई सिकाइसकेको छ। यदि अब म अलिक कम के अरे कम्ती उमेरमै सायद त्यो घटना ममाथि घटेको भएदेखि अर्कै प्रकारको असर पर्थ्यो होला। तर जब म 70 अब पार गर्न लाग्दाखेरि अथवा 70को छेउछाउ आइपुग्दाखेरि चाहिँ यो घटना घट्यो भनेपछि मैले त अब उमेर त मैले खाइसकेको छु है, मैले त्यो सबै कुरो बुझिसकेको छु, सांसारिक नियम के हो कसो हो भन्ने कुरा, र त्यसले पनि अब मलाई त्यो साहस दियो हुनसक्छ। त्यसपछि अर्को ठुलो सम्बल, अर्को ठुलो सहारा चाहिँ अब मलाई के भनौँ यसमा, अब आफ्नो शाखा सन्तान, आफ्ना छोराछोरीहरू छन् है, आफ्नो छरछिमेक छ, आफ्ना साथीभाइहरू छन्, र सबभन्दा ठुलो सहयोग चाहिँ मलाई अब यही आफ्नै परिवेश, आफूले जो आफ्नो परिवेश तयार पारिएको छ, सबैसित जुन प्रकारको सद्भाव छ, सबैबाट जुन सद्भाव पाइरहेको छु, अनि सँगसँगै यो लेखन कार्यले, यो पढ्ने लेख्ने कामले पनि अर्को ठुलो साहसको काम यसले दिन्छ। विचलित हुनु दिँदैन मान्छेको मनलाई। मन विचलित भयो भने केही न केही लेखिन्छ र त्यो लेखिएर नै त्यो कुरा अब निस्केपछि, एउटा निकास पाएपछि होइन, त्यसले मनमा अलिकति भए पनि सन्तुष्टि दिन्छ, शान्ति दिन्छ। सायद त्यसैले होला मलाई अब त्यस्तो विचलित हुनु मैले अब परेन जस्तो लाग्छ। अब बाहिरी त अब सबैले देखिरहेको छ मलाई एकदमै शान्त भनेर भन्छन् होला जस्तो लाग्छ आफूलाई, र तर अब मनभित्र जो छ अब त्यो त छँदैछ अघि, तर त्यो देखाएर त्यसलाई प्रदर्शन गरेर पनि कुनै फाइदा छैन र जो छ त्यो मनभित्र चल्ने त्यो बेग्लै कुरा हो। तर बाहिर मैले अब संसारमा जुन प्रकारले म चलिरहेको छु, अब त्यसलाई चाहिँ मैले यही कुराहरूले चाहिँ अब अलिकति बाँधेर राखेको छु भनौँ, त्यस्तै छ। अब युवाहरूलाई भन्नुपर्ने, अब हामीले यसमा चाहिँ मलाई यस्तो लाग्छ, लेख्नेहरूको आफ्नो आफ्नै रुचि, आफ्नो आफ्नै अनुभव, आफ्नो आफ्नै विचार, त्यसमा युवाहरूलाई तिमीहरूले यस्तो लेख्नुपर्छ भनिहाल्न हाम्रो अहिले मिल्दैन, किनभने हामीले जो लेख्यौँ आफ्नो सोच अनुसार लेख्यौँ र कतिपय कुराहरूमा यस्तो पनि लाग्छ अहिले युवाहरूले जे लेख्दैछन् मैले पनि यस्तै लेख्नु सक्नुपर्ने हो, म पनि यस्तो लेख्न सके हुने हो भन्ने पनि लाग्छ। कतिपय युवाहरूको लेखन हेर्दाखेरि मलाई बहुतै लोभ लागेर आउँछ, आफूलाई के अरे एकदमै आउटडेटेड जस्तो पनि लाग्छ कहिलेकाहीँ, अब मैले त पुरानो कुराहरू मात्रै लेख्दैछु जस्तो पनि लाग्छ। अहिलेका नयाँहरूले कति राम्रो राम्रो लेख्छ, उनीहरूको सोच, उनीहरूको विचार, उनीहरूको शैली, उनीहरूको भाव एकदमै नयाँ प्रकारको राम्रो लाग्छ। तर अब कति चाहिँ फेरि अलिकति के भन्नु त्यसलाई, अलिकति लिकदेखि बाहिर, जस्तो अब साहित्य या कविता एकदमै शिष्ट हुनुपर्ने मेरो हिसाबमा है। मेरो निम्ति मैले अघि भने कविता भनेको त एकदमै शुद्ध विशुद्ध एउटा दैविक गुण पनि हो यो। जोसुकैले कविता लेख्छु भनेर लेख्न सक्ने कुरा होइन। यो भित्रैबाट अब एउटा अब के अरे भगवान्ले दिएको then नै हो पनि भन्न सक्छु म। र यसलाई अश्लील बनाउने है, अलिकति के भन्नु त्यसलाई अब
अराजक भनौँ न।
अराजक चाहिँ अब अहिलेको युवाहरूको एउटा जुन सोच हुन्छ उनीहरूको उमेर अनुसारको त्यो एउटा आफूलाई चाहिँ अब त्यो पुरानो परिपाटीदेखि अलग्गै हामी हुनुपर्छ भन्ने उनीहरूकोमा एउटा उमेरकै एउटा यो चाहिँ पनि हो। उमेरले नै उनीहरूलाई त्यो खालको एउटा अराजक हुने समय दिन्छ र त्यो प्रकारले उनीहरूले लेख्दै पनि जान्छन्। तर बिस्तारै त्यो अराजक स्थायी भएर त बस्दैन, त्यो बिस्तारै सेलाएर नर्मल अवस्थामा फेरि आएकै फर्केकै देखेको छु मैले। त्यसले गर्दाखेरि युवाहरूलाई आफ्नो समयमा उनीहरूले जे भोग्छन्, जे देख्छन्, जे अनुभव गर्छन् त्यही कुरा उनीहरूले आफ्नो बुता अनुसार, आफ्नो कला अनुसार लेखेर जान्छन् है। र त्यो पनि नराम्रो होइन, राम्रो लेख्छन्। तर कहिलेकाहीँ चाहिँ अलिकति बाटो बिराएको जस्तो, बाटो छोडेको जस्तो मलाई त्यस्तो लाग्छ। अलिकति त्यो अराजक पनि अराजक त हुन्छ, तर कहिलेकाहीँ अलिकति धेरै अराजक, अलिकति अश्लील पनि, अलिकति त्यस्तो पनि लागेर आउँछ। र त्यस्तोपट्टि चाहिँ आफूलाई अलिकति संयममा राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अहिलेका युवा पिँढीले त्यो उनीहरूको समयले उनीहरूलाई दिएकै कला हो त्यो उनीहरूले लेख्दै जानुपर्छ, उनीहरूले भोगेको कुरालाई बताउँदै जानुपर्छ। त्यो चाहिँ लेख्नु नै पर्छ, लेखिनु नै पर्छ भन्ने लाग्छ मलाई।